नमस्ते भएन। बिहानै उठ्यो क्या आज चाहिँ, अलि चाँडो रहेछ। प्लस चाहिँ पानीमा उ गरेर हेर्नुहोस् त, यसलाई नै भन्छ दुई कुलो दुई कुलो। साथीहरू हामी पनि दसैँको लागि ready.
अगाडि बनाउनु भयो।
What the hell guys, ल look at chips खाँदै हिँड्दैछौँ। Hello everyone, good morning from to Pokhara. आज डे 3, 3 दिन भयो म आजसँग आएको। अनि happy Vijay Dashami plus happy टिका साथीहरू। आजको दिन चाहिँ टिका रहेको छ। थाहा छैन मैले हाल्दाखेरि चाहिँ कहिले हुन्छ भ्लग, किनभने अगाडिको 2 दिनको भ्लगै हालेको छैन मैले, एडिट पनि गरेको छैन। सो that guys, अब म चाहिँ तपाईँहरूलाई कति मलाई चाहिँ रेगुलर फलो गर्नुहुन्छ भने चाहिँ कतिजनालाई थाहा छ कि मैले टिका लगाउँदैन दसैँमा, मेरो घरमा टिका लगाइँदैन भनेर। अनि म घर बाहिर चाहिँ फेरि टिका लगाइदिन्छु, कसैले लगाइदियो भने म लगाइदिन्छु, मेरो बाबाहरूले मात्रै टिका नलाउने हो। सो इन्जोय यो दसैँ, इन्जोय यो टिका है त। स्टे ट्युन गाइस। म अहिले बिहानै उठ्यो क्या आज चाहिँ, अलि चाँडो रहेछ साथीहरू, तर वेल्ड नै फ्रेस हुने क्या। टाउको दुखिरहेको थियो मलाई कि, किनभने हिजो हल्का पानीहरूले भिजेको थियो। अनि हेर्नु न अङ्गुर फलेका हौ साथीभाइहरू, यो अङ्गुर खाने बेला चाहिँ आइपुग्नु पर्ने रहेछ म होइन। लटचप छ लटचप साथीहरू खेतीहरू। लु साथीहरू, म चाहिँ फ्रेस हुनु पऱ्यो, अलिअलि हिँड्नु पऱ्यो, हिँडे हिँडे जस्तो गर्नु पऱ्यो। अति टाउको दुख्यो क्या। अनि यो चाहिँ मैले कति धेरै त्यो टिकटकहरूमा देखिरहेको थिएँ क्या, लक्की बेम्बो प्लस चाहिँ पानीमा उ गरेर हेर्नुहोस् त। Good morning from Pokhara everyone. अघि नै गरिसकेँ मैले गुड मर्निङ चाहिँ, तर it's okay, it's okay guys, it's okay. एक्लै भए पनि म डुल्छु ल यहाँ परतिरतिर। अनि तपाईँहरूलाई म यहाँको यादगारहरू पुरा भिजिट गराउँछु गाइस है। स्टोरेज चाहिँ छैन, I know very well, मेरो फोनमा स्टोरेज एकदम प्रब्लम हुन्छ। अनि हिजो नै स्टोरेज फुल भइरहेको थियो। अनि 2 डेजको मैले भ्लग एडिट गर्ने बाँकी छ। वाह हेर्नुहोस् न साथीभाइहरू, look at the view guys, look at the view. वाह, म र साथीले पहिला यहीँ नै हो, यही ठाउँमा झारिन्थ्यो यस्तै, यो के भन्छ खरानी माटो सबै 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 हल्का। हामीले जिमर पो हो त, एक्सर्साइज कता के कता भइरहेछ, बट it's okay, किनभने अहिले दसैँ हो नि त साथीहरू, दसैँमा त छुट्टी हुन्छ नि। यो बाटोहरू पुरै उ थियो होइन, पिच थिएन पहिला चाहिँ, पुरा कच्चा बाटो थियो। अनि अरे यार आज किन यो मुहान छैन, पानी छैन, कता गयो यहाँको पानी? यसलाई नै भन्छ दुई कुलो दुई कुलो दोभानको दुई कुलो दोभान। अनि जस म तपाईँहरूलाई अलिक परतिरसम्म लान्छु ल। स्टेडियम नै ग्यास स्टेडियम साथीको चाहिँ ओभर ठुलो स्पेस छ क्या साथीहरू, हेर्नु न, लुक एट the space. अनि त्यो टाइममा क्या साथीहरू, त्यो टाइममा मसँग फोन थिएन अनफर्चुनेटली, र मैले भ्लगिङ गर्नुपर्छ भनेर मलाई दिमागमा पनि थिएन। यदि त्यति बेला मैले भ्लगिङ स्टार्ट गरेको भए वा यति राम्रो राम्रो प्रेसियस टाइमहरू थियो त्यो टाइममा होइन। त्यो जुन चाहिँ म अहिले मेनली चाहिँ भ्लग गर्नुको रिजन पनि त्यही नै हो साथीहरू। मुख नधोई हिँडेको छ है, माफ गर्नु होला, यसै झङ्ली झङ्ली देखेको भने कपाल पनि मिलेको छैन। मैले चाहेको पनि त्यही नै हो साथीहरू। लाइफमा जस्तो सुकै सिचुएसन आउँछ, जस्तो सुकै सिचुएसन आउँछ, हामी मान्छे हो। तपाईँको कस्तो जिन्दगीमा, तपाईँको जिन्दगीमा कहिले कस्तो प्रब्लम आइदिन्छ, मेरो जिन्दगीमा कहिले कस्तो प्रब्लम आइदिन्छ, त्यो कसैलाई पनि थाहा छैन क्या साथीहरू, कसैलाई पनि थाहा छैन। त्यसैले जति रहनुहुन्छ आजको लागि बाँच्नुहोस्, भोलिको लागि हो सोचेर त राम्रो गर्ने हो, तर आज मेन भनेको आज जिउने हो। आज तपाईँ हुनुहुन्छ, आज तपाईँले जिरहनु भएको छ जुन कुराहरू भोलिको दिन नैलाई नै सोचेर यो मैले भिडियो बनाएको नि त। भोलिको दिनमा हेर्दाखेरि यो भिडियोहरू कति प्रेसियस हुन्छ होइन। सो गाइज यो चाहिँ भन्छ मेनली 2 किलो दोभान। अनि अहिले चाहिँ पुरा सुविधा चाहिँ ऊ भइसकेको है साथीहरू, पुरै टोटली चेन्ज क्या, टोटली चेन्ज। यो बाटोमा हामी त्यति बेला रजीहरूले स्टार्ट गर्दाखेरि 9-10 वर्ष भयो मेबी स्टार्ट गरेको उसले त्यो नर्सरी नै। म 9-10 वर्ष अगाडिको कुरा गर्दैछु तपाईँहरूलाई गाइस होइन। यस्तो छ यहाँ। सो यो बाटो त मान्छेहरू कम्मै हिँड्नुहुन्थ्यो कि, कम्मै एउटा दुइटा एकजना चारो बोक्ने दाइ हिँड्नुहुन्थ्यो, जुन यही दोभानले, यही 2 कुला दोभानले बगाएर उहाँको मृत्यु भइसकेको भन्ने जानकारी साथीले दिएको थियो मलाई। अनि यहाँ हेर्नु न, म जति तनाव भए पनि, जति टेन्सन भए पनि होइन, यस्तो यस्तो साउन्ड आउँदाखेरि मलाई कस्तो क्या फ्रेस फिल हुन्छ पानीको क्या। अझ अहिले त धेरै छैन। What a life यार, what a life. Enjoy your life guys, stay tuned. Okay guys, 4-5वटा video बनाएँ, 4-5वटा होइन भिडियो त 4-5वटा भएन के र, भोइस रेकर्ड गरेँ होइन, गीत गाएँ अनि आएँ एकछिन। कस्तो दाँत दुखिरहेछ यो बुद्धि बङ्गरा क्या, कस्तो भइछ। भ्यू हेर्नु न, भ्यू देखाउँछ हौ तपाईँहरूलाई, केही देखाउँदिनँ म भ्यू। Look at the view. मेरो साथीको नर्सरी हाल्छौँ है त। ए साथीले खाजा बनाइदिएको, साथीले खाजा, मेरी साथी खाजा बनाउँदैछ, मलाई हेल्दी हेल्दी खानेकुरा दिन्छन्।
नमस्ते भएन।
टिका लाउँदा आज के के गर्नुपर्ने उता आमाले सिकाउँदैछ।
प्र्याक्टिस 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 यत्तिकै हो, यत्तिकै यत्तिकै फेरि
नमस्ते गरिराख्नु अरे क्या टिका नछोडिन्जेलसम्म।
प्र्याक्टिस हो कि घरबाटै सिकाउनु पऱ्यो नि।
यहाँ छोराले पनि मलाई हँसाएर मार्दै भयो।
यत्तिकै हो कि यत्तिकै यत्तिकै यत्तिकै, तिम्रो यस्तो होइन हो क्या, त्यस्तो होइन, टक्क यस्तो यस्तो ठ्याक्कै यस्तो। हातको एक साइड पनि हुन्छ क्या, हातको एक साइड पनि हुन्छ, यस्तो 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 गौतम भगवान् जस्तो।
प्लान्टै मात्रै देखाइरहन्छु म साथीभाइ। ओ my God, मेरो जिउमा कमला छिरेछ कि। साथीहरू हामीहरूले खाना खाइसक्यौँ, साथी खाना खाँदैछ। मेरो यतिमा त्यसै भाँडा धुने साथीभाइहरू, त्यसैले भाँडा चाहिँ जेसुकै परोस् भाँडा चाहिँ धुनुपर्छ है साथीभाइहरू। त्यसैले साथीले नगर नगर भन्छ, मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या। सो साथी अनि तिमी पनि गयो हुन्थ्यो त। हजुर दादा, ओके दादा, ल राम्रोसँग टिका थापेर आउनु, आशीर्वाद दक्षिणा बाँड्नुपर्छ ल भरे। बाई सर। ओ जाने निष्ठुरी छोड्दौ। साथीहरू हामी पनि दसैँको लागि रेडी फर the Dashain टिकाको डेज। तर हाम्रो टिका चाहिँ हुँदैन। सो दादाहरू गइसक्नु भइसकेको छ टिका लाउन, दादा र छोरा। साथीलाई मैले कुर्ता लगाऊ भनेर भनिरहेको छु, हामी चाहिँ यसो फोटोसोटो खिच्नको लागि। सो अब यहाँ आएर स्ट्यान्ड यहाँ बनाएर यताको भ्यू देखाएर टक्क भिडियो खिच्छु है त साथीहरू। खै कस्तो कस्तो आभास उसको मायाको। त सुतेरै विदेश लिएर
मेरो त ऊ रोजी ल्याएर कुर्ता कहाँ हाल्ने म त अगाडि बनाउनु पऱ्यो। पिसा पिसा फेरि हाल है, पिसा पिसा फेरि हाल्यो खाजा।
म भइहाल्यो खान्छ खाजा बोकेर हिँडेको खर दुईटा म्यान स्पन्दा के खाएको
I'm एसिबीको दुमेन।
खै तिम्रो म अनि पैसा बाँड्ने भने होइन छोरा, पैसा बाँड्ने भने होइन तिम्रो म खोइ त पैसा मालाई दिएको पैसा खोइ त
कुनी जम्छ उतापट्टि टाइगर टप जानु जाउँ हामी।
Tiger top.
Tiger top चाहिँ होइन, तर
त्यसमा त हिँड्दा हिँड्दा त प्लिज मम, टाइगर टप जाउँ।
टाइगर टप चाहिँ होइन, त्यो तल खोला छिर्नु
Please please please
के छ त्यहाँ?
bridge छ खतरा।
please mummy, त्यो ब्रिज त भाँचिनै लागिसक्यो।
अब स्पन्दा कमन आऊ,
त्यो ब्रिज त भाँचिनै लागिसक्यो।
साइड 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 हिँड्ने ल। हस्,
सिद्धुले भन्थ्यो मैले।
ह्याप्पी दसैँ एभ्री वान। हाम्रो दसैँ सुतेछु मस्त लाएर, उठ्दाखेरि गर्मी गर्मी भइरहेको नाइटमा सुत्नलाई हेल्प गरिरहेको थियो, भरे उठ्दा त छैन एक्लै पो। एनिवे एकछिन सुत्यो अनि फेरि हिँड्यो, बाटोतिर लाग्यो। ल मेरो क्युट ब्याग हेर्नुहोस्, पर्स चाहिँ भित्र फेरि पैसा चाहिँ टन्नै आउँछ है, सानो पर्स मात्रै देखेको नि। ल what the hell guys, ल लुक एट the भेडा, लुक एट the सिप। ल हेर्नुहोस् त, मैले धेरै सालपछि देखेँ है साथीहरू भेडा चाहिँ, साँच्चै भन्नुपर्दा धेरै साल। ल हामी रोडको छेउतिर हिँड्दैछौँ। ए 2 किलो मुहानको दोकान होइन साथी? ओके, चिप्स खाँदै हिँड्दैछौँ। हेर्नु यहाँ वरिपरि मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो। के कस्तो साथीहरू, हेर्नु न मौसमलाई देखेर ठ्याक्कै गीत आयो क्या। सो यस्तै यस्तै हो। दाँत दुखिरहेछ, बुद्धि बाङ्गराको कारणले गर्दा अति धेरै दाँत दुखिरहेछ, र पनि म सहेर हिँडिरहेको छु, सहेर हिँडिरहेको छु होइन। सहन सक्दिनँ म तिमीले अरू कसैलाई जानी नजानी छोएको। म पनि खासमा एक्चुली मान्छे हावै हो क्या साथीहरू, हावै हो क्या। काठमाडौँबाट दसैँ न दसैँ चाडपर्व नभनी उडेर पोखरा आइदिने म मान्छे हावै हो या, हावै हो। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाई राख, भए जति सबै दिए बढी भएछ। खोला पानी खोला मारी पिपलु र मरा, हावा चल्यो पात हल्यो माया वरपर। ओ my God guys, खोला तर्दैछौँ हामी। तर यो कस्तो झुलुङ्गे पुलबाटै गाडीहरू बाइकहरू ल्याउने के भन्नुहुन्छ दाजु?
त्यो जम्मै यो छोरीले खिचिसक्यो, मलाई थाहा छ।
पानी पोखरामा परेर नसक्ने भए मैले भ्लग पनि कन्टिन्यू गरेको पनि छैन। जति जति छ अलिअलि अलिअलि छ। स्टोरेज फुल भयो साथीहरू, स्टोरेज लौ न कसैले मलाई मद्दत गरिदिनुहोस्। स्टोरेजलाई के गर्नुपर्छ मलाई लौ न, म म्यानेज गरिदिनुहोस् होइन त साथी? बिचारा भन्छ नबुझिने। पानी परिरहेछ साथीहरू पोखरामा, स्टिल पानी परिरहेछ। पानी त म काठमाडौँदेखि हिँडेदेखि परे, रोकेको नाम निशानै छैन।
पानी रोजीले जस्तो लागिसक्यो मलाई त।
पानी मैले ल्याइसकेँ जस्तो लाग्यो साथीलाई। अनि यहाँ साथीहरू मैले एउटा मटका देखाउन आँटेको, उ त्यो देऊ न है साथी, उयो क्या मटका क्या, ऊ पर पनि देख्न सक्नुहुन्छ मटका।
पानी खाने यो हो।
हेर्नु न पानी खाने मटका त क्या यस्तो सो स्विट है। हेर्नु त साथीहरू। साथी यहाँ मस्त टिकटक हेरिरहेको छु है दादा, यता फेरि तास खेल्दै हुनुहुन्छ यहाँ साथीहरू। हामी चाहिँ दर्शकहरू, सबैभन्दा ठुलो दर्शक त यता बस्छ त। हामी यता हाम्रो दसैँ चाहिँ यस्तै यस्तै हुँदैछ, पानी पर्दैछ पोखरामा साथीभाइहरू, त्यही नै इन्जोय गर्दैछौँ हामीहरू।